डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो एप्लिकेसनमा चाहिँ तिमीले बग हन्टिङ गर्दाखेरि पछि तिम्रो बग बाउन्टीमा प्रोग्राममा अपग्रेड गर्छुमा अथवा तिम्रो वेब ह्याकिङतिर लाग्छु भन्छौ भने चाहिँ पछि धेरै जसो सुन्निने टर्म प्लस युज हुने चिजहरू नै यही हो है, सिभिई, सिभिएसएस। तिम्रो जस्तो कस्तो खालको बग भेटायो होइन, अथवा कुन चाहिँ स्क्रिप्ट युज गरेर चाहिँ बगहरू चाहिँ हन्टिङ गरेको छ अथवा कस्तो खालको बग हो भनेर चाहिँ यहाँनिर तिमीले लेख्नुपर्छ है। अब सिभिई त खास गरी एक्सपोजरहरू हो होइन, तिम्रो सिम्पल अलरेडी पहिले नै भएको उसहरू बगहरू, जस्तो हामीले अस्ति गुगल ह्याकिङ डेटाबेस भनेर पढाएको थियौँ नि है। हाम्रो यसमा काली लिनक्सको ब्राउजरमा गयो भने सुरुमै देखाइदिन्छ, हेर है, यहाँनिर पिन गरेर राखेको हुन्छ।
Sir.
ल म यो ब्राउजर खोल्छु, फायरफक्स। दुईवटा खोलिदियो अब। सो ब्रुट फोर्स अट्याक अस्तिको थियो यो। हेर त हाम्रो खै त यहाँनिर यो यहाँनिर राखिदिएको छ नि, हेर त एक्सप्लोइट भन्ने छ नि यो,
Yes sir.
देख्यो? एउटा गुगल ह्याकिङ डाटाबेस छ, अर्को एउटा एक्सप्लोइट छ। यो एक्सप्लोइट पनि त्यही जिडी उसकै हो है, गुगल उसकै हो यो चाहिँ, ठिक छ। हाम्रो जिडिबी नै हो, गुगल डेटाबेस ह्याकिङको।
Okay.
अनि यहाँनिर चाहिँ यिनीहरू सबै एक्सप्लोइटेसनहरू हो क्या। आजभोलि रिसेन्टली नयाँ निकालेको एक्सप्लोइटहरू अथवा भल्नरेबिलिटिजहरू विन्डोको अथवा के के हो होइन, नर्मल युजरले अथवा नर्मल ह्याकरहरूले चाहिँ यहाँनिर लिस्ट गरिदिएको हुन्छ क्या नयाँ नयाँ एक्सप्लोइटहरू है। जस्तो अस्ति हामीले मेटास्प्लोइटेबलबाट के के युज गऱ्यौँ, जस्तो रिभर्स होइन, रिभर्स के के भन्ने थियो नि,
रिभर्स.
के के टिसिपी भन्ने थियो नि, टिसिपी होइन, जस्तो पखाइ हामीले सर्च गरेका थियौँ नि, पखाइमा
Oh, transmission control protocol.
पखाइ एमएसएफ कन्सोल गर्छु म। सर्च भन्दाखेरि चाहिँ रिभर्स टिसिपी उसो रिभर्स सेल रिभर्स टिसिपी त्यो हुन्छ क्या। पखाइ म तिमीलाई देखाइ नै हालिदिन्छु, देखाइदिइहाल्छु।
Okay.
बिएसएफटिपिडी एक्जुलरी ब्याकडोर है, यस्तै टाइपको एक्सप्लोइट्सहरू हो है तिनीहरू चाहिँ। यो इभन विदिन के त हाम्रो ब्याकडोर सहितको है तिनीहरू पनि भइदिन सक्छ कहिलेकाहीँ। सो यस्तो टाइपको भनौँ न, यो पनि एउटा उस हो नि त, एउटा भनौँ न प्रि रेडी गरेको हाम्रो पेलोड, रेडी पेलोड हो नि त अहिलेलाई है। सो त्यस्तै खालको एउटा एक्सप्लोइट हो भनौँ न आज है, हाम्रो प्रि डिफाइन्ड के त उसहरू एक्सप्लोइट्सहरू। सो यहाँनिर चाहिँ गुगलले पनि ल वर्डप्रेसलाई यसलाई ह्याक गर्नको लागि यो युज हुँदो रहेछ है, यो डाउनलोड गरेर युज गर्दा पनि हुन्छ। ल यसरी यहाँभित्र पनि डिटेल चाहिँ हुन्छ होइन, के के अब यो के भन्छ यो स्क्रिप्टहरू यो हुन चाहिँ। सो त्यही पनि हामीले अरू पनि ल सपोज मैले उसको लागि विन्डोज 10 को लागि के के एक्सप्लोइटहरू अथवा बगहरू अहिले डिस्क्लोजर भएको छ हेर्न खोज्छु है त म। सो त्यसो भए म यहाँनिर सर्च गर्छु, एक्सप्लोइटमा गएर यहाँनिर तिम्रो विन्डोज 10 कै लागि भनेर हेऱ्यौ भने चाहिँ यस्तो यस्तो बगहरू यहाँनिर एक्सपोज गरेको छ क्या। अब तिमीले अब किनभने अब अपडेट त छैन नि त हाम्रो विन्डो 10, सो यही उसहरू युज गर्यो भने चाहिँ, यही स्क्रिप्टहरू युज गर्यो भनेदेखि चाहिँ हाम्रो विन्डो 10 पनि ह्याक हुन सक्छ भन्दा पनि हुन्छ नै। हेर त यसले एउटा के चाहिँ राखेको रहेछ त, एउटा बग के हानिदिएको रहेछ भन्दाखेरि स्पुफिङ भल्नरेबिलिटिजहरू भनेर चाहिँ यसले लिस्ट गरेको रहेछ। त्यसले चाहिँ के गर्नु दिँदो रहेछ त, रिमोट गर्दो रहेछ। अस्ति हामीले रिमोट गरेका थियौँ नि हाम्रो उस युज गरेर, यता काली युज गरेर मेटा एमएसएफको उसलाई चाहिँ मेटास्प्लोइटेबल 2लाई। तर यसले चाहिँ कुन प्लेटफर्मलाई हानिदिँदो रहेछ त, लाइक यसले चाहिँ विन्डो 10लाई चाहिँ अथवा विन्डोजलाई चाहिँ रिमोट गर्न मिल्ने एउटा बगहरू डिस्क्लोज गरेको रहेछ। अथर चाहिँ को रहेछ त, यो गर्ने मान्छे चाहिँ यो रहेछ है। सो यसरी चाहिँ जति पनि बगहरू एक्सपोज गरेको छ होइन, सो त्यसलाई के भन्छ भन्दाखेरि सिभिई भन्छ है। यसको फुल फर्म के हो भन्दाखेरि कमन VULNERABILITIES and exposure भन्छ, EXPOS।
URES भन्छ है। अब तिम्रो पब्लिकली चाहिँ उस गर्नु भनौँ न, यो जति पनि बगहरू आउँछ होइन, हुन त यो फिक्स भइसक्छ होइन त्यसलेसम्म, तर पनि यिनीहरू पब्लिकली अभाइलेबल उसहरू हुन् क्या, तिम्रो बग्सहरू हो अथवा एक्सप्लोइट्सहरू हो, त्यही नै हो। अब तिमीले यहाँनिर अरू पनि धेरैले गरेको हुन्छ। अब विन्डोज 11को पनि त बगहरू आइसकेको छ होला कति धेरै, हेर त। माइक्रोसफ्ट एज विन्डोज 10 भर्जन यति यतिमा यो रहेछ, क्रस साइट स्क्रिप्टिङ एक्सेसेस हालेको रहेछ कसले, यसले पनि रिमोट गर्न दिँदो रहेछ। अर्को एउटा एक्सप्लोइट भेट्यो यहाँनिर, हामीले अस्ति युज गरेका थियौँ नि त्यस्तै टाइपको है यिनीहरू सबै। अब यो चाहिँ स्क्रिप्ट हो। अब यो त डेफिनेटली हाम्रो कोड भनेकै हाम्रो पिस अफ के अरे हाम्रो टुलहरू स्क्रिप्ट के अरे उसहरू एक्सप्लोइटहरू भनेकै के हो त, अथवा भाइरसहरू भनेकै पिस अफ कोड त हो नि, यो सबै कोडहरू हो, जस त्यसको लागि त्यो बनेको चाहिँ कोडहरू है त्यसको चाहिँ है। सिबी भनेको चाहिँ अब यहाँनिर सिबी चाहिँ नम्बर हुन्छ जेनरली, यसको चाहिँ यस्तो कल्चर हुन्छ। अब त्यो डेट हुन्छ एउटा होइन, एक्सपोज भएको चाहिँ डेट हुन्छ, अनि त्यसपछि त्यसको एउटा सिरियल नम्बर हुन्छ है। अथरको नाम लेखिन्छ यहाँनिर, अथर टाइप चाहिँ के रहेछ त भन्दाखेरि यो हाम्रो वेब एपको लागि रहेछ, किनभने यो त हाम्रो यो के लेखाएको थियो अरे यसको नामै हेर त, यो त हाम्रो माइक्रोसफ्ट एजको हो नि त, यो ब्राउजरको हो, त्यही भएर टाइप चाहिँ ब्राउजर भयो, प्लेटफर्म मल्टिपल हुने भयो, इभन हाम्रो के त विन्डोमा मात्र चल्दैन, लिनक्समा चल्ला, एपमा चल्ला है। यो चाहिँ स्क्रिप्ट एउटा को मान्छेले यसरी डिस्कभर गरेछ, त्यसरी बुझ्नु पर्यो। क्लियर भयो हाम्रो सिबी यिनीहरू मल्टिपल उसहरू डिस्कभर भएका एक्सप्लोइट्सहरू हुन् है। अब यिनीहरूलाई डाउनलोड गर्ने युज गर्ने चाहिँ हुन्छ, तर अब हामी त्यो चाहिँ ठ्याक्कै गर्दैनौँ यो क्लासमा होइन, त्यो अलिकति अर्को हाम्रो पेनिट्रेसन टेस्टिङ प्लसतिर चाहिँ जान्छ त्यो चाहिँ। तर हामीले चाहिँ नर्मल यो चाहिँ यिनीहरू चाहिँ युज गर्न मिल्ने एउटा स्क्रिप्ट्सहरू जस्तै रहेछ भनेर बुझौँ न हाम्रो उसहरू, जसरी हामीले सर्च एक्सप्लोइट गरेका थियौँ नि, हो त्यस्तै एक्सप्लोइटहरू हुन् है पब्लिकली अभाइलेबल सिबी। यिनीहरूको अब नेमिङ कल्चर। अब अर्को सिबिएसएस चाहिँ यिनीहरू कतिको इफेक्टिभ छ अथवा कुनै पनि पर्टिकुलर एउटा सिस्टमलाई अथवा वेब एप्लिकेसनलाई कतिको हार्म गर्छ त, कति चाहिँ बिगार्न सक्छ, त्यसले के के गर्न सक्छ। जस्तो यसले के गर्दो रहेछ, रिमोट गर्दो रहेछ, रिमोट गरेपछि त तिम्रो फुल एक्सेस पाइहाल्यो। सो त्यही नै क्यालकुलेसन गर्ने एउटा कल्चर हुन्छ क्या है, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि सिबिएसएस भन्छ होइन। अथवा यता छ पख ल म लेखिदिन्छु। ओके, सिबिएसएस भन्ने हुन्छ। कमन भल्नरेबिलिटी यो स्कोरिङ सिस्टम भन्छ, SURING SYSTEM भन्ने हुन्छ। अब यो सिबिएसएस चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, स्कोरिङ गर्ने चाहिँ कसरी गरिन्छ त भन्दाखेरि हेर यहाँ सिबिएसएस भनेर यहाँनिर सर्च गर्ने, अनि एउटा स्कोरिङ गर्ने नै एउटा एप छ क्या छुट्टै। तिम्रो यसमा गयो भने यो हो कि कुन चाहिँ वेब एप्लिकेसन छ, यही नै हो। हेर त यहाँनिर क्यालकुलेटर भन्नेमा जाने, क्यालकुलेट गर्ने है। यो चाहिँ म यसको तिमीलाई वेबसाइट नै दिइदिन्छु, यो सिबिएसएस। अब हाम्रो एक्सप्लोइटहरू अथवा बगहरू हामीले ल सपोज कतैबाट बग भेटायौँ, यस्तै गरेर एउटा विन्डोजको चाहिँ बग भेटायौँ अरे, ल मैले यो रिमोट कन्ट्रोलबाट मैले एक्सेस गर्न सक्छु त्यो, अथवा हामीले गराएको स्क्रिप्ट राखेर हुन्छ कि कसरी हुन्छ मैले चाहिँ ह्याक गर्न सक्छु। अनि त्यसपछि गएर चाहिँ अब यो चाहिँ कतिको खतरा छ अथवा कतिको चाहिँ इफेक्टिभ छ भनेर क्यालकुलेट गर्ने चाहिँ एउटा मेथड सिबिएसएस हो है, बुझ्यौ?
Okay sir.
हाम्रो कम्प्युटरलाई। अब यहाँनिर जस्तो म सपोज यहाँ क्यालकुलेटरमा गएँ, तिमीलाई लिङ्क पनि पठाइदिन्छु। अब हेर कसरी क्यालकुलेट गर्ने। पहिला त हामीले यो चाहिँ भेटौँ न, पहिला यो सिस्टम चाहिँ हुन्छ कसरी त्यो चाहिँ हेरौँ होइन। सिबिएसएस भन्ने चाहिँ हुन्छ कसरी, मिडियम हाई र क्रिटिकल भन्ने हुन्छ क्या यिनीहरू चाहिँ, लो हाई। यहाँ हेर त के रहेछ भन्दाखेरि अलि हो यो आजकल चाहिँ भर्जन फेरि अपडेट भइरहेको छ है, आजकल क्रिटिकल भनेर थपेको छ V3 मा चाहिँ।
ल म यही सेभ गरिदिन्छु डाउनलोडमा, सरी। ल यता हेर त सेमिक एकैछिन, अब म यति भनिदिन्छु अनि त्यसपछि तिम्रो टास्क गर है। ओके, खै त ल जुमै गर्न नमिल्ने रहेछ, तर ठिकै छ, केही छैन। हेर त अब यो लो अब रेटिङ हुन्छ होइन, यो चाहिँ पहिला V2 थियो है, हुन चाहिँ स्टिल सेम छ, केही पनि डिफ्रेन्ट छैन। यसमा चाहिँ एउटा क्रिटिकल भन्ने थपेको छ। सो अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल 0.1 देखि तिम्रो 3.9 सम्म छ भने 0 त 0 भइहाल्यो, यतिसम्म छ भने लो छ। त्यसको मतलब हामीले जुन भेटायौँ त्यो भल्नरेबिलिटीले चाहिँ कुनै पनि सिस्टम अथवा साइटलाई खासै केही पनि असर पार्दैन। जस्तो एक्सेस चाहिँ लग्यो तर त्यसले के गर्न पाएन, हाम्रो सुडो सु गर्न पाएन, अथवा तिम्रो त्यहाँनिर मेक डिरेक्टरी गर्न पाएन, डाउनलोड अपलोड गर्न पाएन, केही पनि पाएन। तर सिम्पल जस्ट लगइन एक्सेस गर्यो अथवा गरे पनि एउटा थोरै केही रिड मात्र गर्न पायो अरे। ल सपोज त्यहाँभित्र गएको क्याट गरेर त्यहाँभित्र गएको केही सेन्सिटिभ पार्टहरू मात्र रिड गर्न पायो भनेदेखि चाहिँ हाम्रो त्यसको स्कोरिङ रेट आउँछ क्या, अहिले पछि हामी हालेर हेर्छौँ। सो त्यसको स्कोरिङ चाहिँ कति हुँदो रहेछ त 0.1 देखि 3.9 सम्म छ होइन, त्यो भने लो भयो। त्यसको मतलब तिमीलाई बाउन्टीले चाहिँ अब यसले धेरै पैसा नदिन सक्छ। हुन त कुनै हेरेर हुन्छ, $100 देखि तिम्रो 200 अथवा $300 सम्म चाहिँ पे गर्न सक्छ है, यो तिमीले एउटा कमजोरी भेटायो भने लोको। अब मिडियम भन्ने छ अर्को, अथवा यहीँ हेरिदिउँ न उसमा पनि हाम्रो हुन त प्रोग्राम हेरेर फरक हुन्छ होइन, जस्तो ल ट्विटरले नै कति दिन्छ त्यस्तो पनि हुन्छ क्या। जस्तो ल लो CVSS price भनेर मात्रै हेऱ्यौँ भने यो चाहिँ कति दिन्छ, लो लो स्कोर बग प्राइज भनेर भनौँ है। ओ नाइस, अब त्यो हेरेर हुन्छ है त फिक्स। अब यो चाहिँ लो भन्ने चाहिँ हुँदैन। क्रिटिकल वान जेनरली रेन्ज यति क्रिटिकलको मात्र राखेको छ होइन, 100 देखि चाहिँ सुरु हुन्छ भनेको छ। हेर त $10,000 सम्मको चाहिँ हुन्छ भनेर भन्छ है त प्राइस चाहिँ। के गर्दैछौ सेमिक बाबु,
हजुर,
के गर्दैछौ?
नम्बर मात्रै थिचेर बसिरहेको छु क्यालकुलेटरमा ट्राई।
यता हेर है, मैले के भने मैले रिसेन्टली
0.1देखि 0.3.9सम्म हुन्छ।
0.1 भयो भने कति प्राइस हुन्छ अरे तिम्रो यदि बग भेटायो राम्रो प्लेटफर्मबाट भनेपछि कति अर्निङ गर्न सकिन्छ अरे?
$10 to 300।
100 देखि लाइक 200 त्यस्तै त्यस्तै हुन्छ है प्रायः जस्तो चाहिँ। अब त्यो हुन त कुन चाहिँ प्लेटफर्मले दिएको छ भन्ने हुन्छ फेरि। अब ट्विटर जस्तो ठुलो कम्पनीमा अथवा अरू अरू ठुल्ठुलो कम्पनीमा काम गरेको छ अथवा बगहरू पत्ता लगाएको छ भने अझै त्यही अनुसार धेरै पैसा आउने भयो होइन। तिम्रो अलि कम अब नर्मलवाला छ भने अब कसैले पे नै नगरिदिएला, किनभने लोकल क्लाइन्टहरू हो अथवा नेपालकै आफ्नै लागि हो भने त कहाँबाट प्राइज आउनु र। तर यो डाइरेक्ट बग हन्टिङ भन्नु चाहिँ त्यति सजिलो छैन है, फेरि त्यसको लागि त वेब आर्किटेक्चर सबै बुझ्नु पऱ्यो। तर तिमीलाई चाहिँ पोसिबल छ, किनभने तिमीलाई अलरेडी जाभा स्क्रिप्टहरू आउँछ, पछि बग हन्टिङतिर फ्युचर गर्दा पनि राम्रै छ छन चाहिँ। यसमा चाहिँ Skill plus lock पनि दुइटै चाहिन्छ।
Okay.
सो ओके, सो ल हेर यति हुँदो रहेछ, म फेरिबाट लेखिदिन्छु, तिमीले ध्यान दिएनौ केही छैन। ओके, कहाँ लेखिदिन्छ कि अब है। यो तिम्रो भल्नरेबिलिटिजको स्कोरिङ हुन्छ, तिमीले निकालेको तिमीले पत्ता लगाएको कमजोरी चाहिँ कति इफेक्टिभ छ कुनै सिस्टमलाई, अब त्यो चाहिँ हामी अहिले स्कोरिङ गर्न सिक्छौँ कसरी गर्ने भनेर। सो जेनरली हाम्रो 0.1 देखि 3.9 भनेको हाम्रो के रहेछ, लो रहेछ। लोको चाहिँ अब खासै इफेक्ट नहुने, जस्तो अब रुट पर्मिसन नलाग्ने, फाइलहरू फोल्डरहरू डिलिट गर्न नपाउने अथवा जस्ट क्याट गरेर सेन्सिटिभ पार्टहरू चाहिँ यहाँभित्र हेर्न पाउने, त्यो कन्डिसन चाहिँ लोमा पर्छ है धेरै जसो, नेटवर्कलाई पनि कुनै हार्म नगर्ने।
Okay sir.
अब मिडियम भन्ने छ अर्को होइन, 4.0 देखि 6.9 भन्ने छ, 1 1को चेन्जेसमा हुन्छ।
यो भनेको चाहिँ हाम्रो मिडियम छ। मिडियमले चाहिँ अब के गर्न सक्ला, अब त्यो चाहिँ हामीले राख्नुपर्छ। जस्तो रिमोट एक्सेस लिन सक्छ होइन, अथवा फाइलहरू डिलिट गर्न सक्छ, स्टिल रुट पर्मिसन चाहिँ नलिएला तर रिमोट उसहरू गर्न सक्छ, अलिअलि मोडिफाई गर्न सक्छ, रिड गर्न सक्छ होइन, राइट पनि गर्न सक्छ।
Yes.
अब त्यो केसमा चाहिँ अथवा नेटवर्कलाई अब कतिको इफेक्ट पार्छ त्यो गऱ्यो भने चाहिँ मिडियम आउँछ। हाईमा चाहिँ अझै के अब नियरली फुल कन्ट्रोल, अब भनौँ न लगभग रुट पर्मिसन लिन होइन, रुट पर्मिसन लग्यो भने त क्रिटिकल भइहाल्यो। लाइक अरू अरू योभन्दा धेरै नै प्रिभिलेज छ भने चाहिँ हाम्रो के हुने रहेछ त 7देखि 8सम्म 0.9सम्म चाहिँ हाई हुने रहेछ र 9देखि 10 भयो भने चाहिँ यो चाहिँ एकदम क्रिटिकल, एकदम बिग बग भयो है। जस्तो अस्ति हामीले विन्डोज मेसिन के अरे हाम्रो लिनक्स मेसिनबाट यतापट्टि ह्याक गरेको थियौँ नि, त्यो चाहिँ हाम्रो क्रिटिकल हो है। हामीले जे पनि गर्न पाएको थियौँ नि, हो कि होइन?
Yes sir.
जस्तो हामीले रिमोट एक्सेस पनि लिन पाएको थियो, डिलिट गर्न पाएको थियो, सटडाउन गर्न पाएको थियौँ, डाउनलोड अपलोड जे पनि गर्न पाएको थियो। सो त्यो केस
हाईमा चाहिँ रिमोट एक्सेस मात्रै, रुट बिना एक्सेस।
हजुर, यसमा चाहिँ रिमोट एक्सेस तर स्टिल हाम्रो रुट पर्मिसन चाहिँ छैन। हुन त पर्मिसन एक्सिलेसन चाहिँ एस्केलेसन गर्न चाहिँ मिल्छ, तर पनि त्यो पनि एक्सेस छैन क्या हाम्रो वेब एप्लिकेसनमा। हामीले वेबको केसमा कुरा गर्छौँ भने जस्ट लाइक हाम्रो एडमिन एक्सेस चाहिँ लिन सकेको छैन अथवा होइन अरू अरू नर्मल एडिटर यताउता लगेको जस्तो क्या है, एडमिन पनि लगेको छ।
Yes sir.
अब तिम्रो हेडरहरू, तिम्रो कुकिजहरू सबै सेसनहरू सबै हाइज्याक गर्न सक्छ यताउता छ भने चाहिँ त्यो चाहिँ हाम्रो अथवा त्यसको तिम्रो कस्टमरको वेबसाइटको कस्टमरको डिटेल्सहरू होइन, युजर डिटेल्सहरू सबै लिन्छ, त्यसले एक्सट्र्याक्ट गर्न सक्छ भने चाहिँ द्याट्स के त हाम्रो क्रिटिकल हो। सो क्रिटिकलको चाहिँ एकदम हाई प्राइस हुन्छ है। अघि कति भनेको थियो, $10,000 चाहिँ भनेको थियो भन्न चाहिँ, तर योभन्दा कसैले धेरै पनि तिमीलाई बाउन्टी दिन्छ क्या, भनेको रिवार्ड पोइन्टहरू दिन्छ क्या, त्यसैलाई बाउन्टी भन्छ है। बुझ्यौ? बग भनेको चाहिँ कमजोरी भयो, अनि तिम्रो बाउन्टी भनेको चाहिँ के हो त रिवार्डहरू होइन त।
Bounty. Yes sir.
यसले चाहिँ बाउन्टी गर्यो तिमीलाई, यति चाहिँ तिमीलाई दियो पैसा, ल है तैँले यति धेरै मेरो सेक्युरिटी चाहिँ बढायो, के अरे हाम्रो सेक्योर गरिस्, तँलाई मैले यति यति थाउजन्ड चाहिँ दिएँ भनेर चाहिँ यसले दिन्छ क्या। स्टिल के हुन्छ त हाम्रो फेसबुकले पनि आजभोलि पनि ओपन गरिरहेको छ, गुगलमा पनि गर्न सकिन्छ यो टेस्ट। अस्ति मैले ट्विटरमा पनि देखाएको थिएँ, तर ट्विटरको चाहिँ ह्याकर वानमा चाहिँ छ है, जहाँ पायो त्यही डाइरेक्ट देखाएन।
फेरि बुझिदिन्छु सर एकचोटि।
यिनीहरूलाई चाहिँ स्टिल ह्याक गर्न मिल्छ क्या। हामीले ह्याक गर्ने भन्नाले not bad intentionally काम गर्न पाइएन, तर तिमीहरूको वेबसाइटमा चाहिँ यस्तो यस्तो कमजोरी छ है भनेर रिपोर्ट लेख्न पाइन्छ। हामीले रिपोर्ट लेख्यौँ भने चाहिँ यसरी नै एउटा स्कोरिङ दिने हो, यति नम्बरको चाहिँ तिमीहरूकोमा बग छ भनेर उनीहरूलाई रिपोर्ट गर्यो भने उनीहरूले पैसा दिन्छ। हेर है, फेसबुक ह्याक व्हाइट ह्याट कि के भन्ने छ नि, त्यो थाहा छ कि छैन तिमीलाई?
फेसबुक।
है फेसबुक ह्याक व्हाइट ह्याट भनेर भन्यो भने चाहिँ हेर त बग बाउन्टी प्रोग्रामहरू छ क्या, यो फेसबुकले नै ओपन गरेको छ क्या। अब मेरो चाहिँ कमजोरी मेरो साइटमा के के छ ल पत्ता लगाऊ भनेर चाहिँ वर्ल्ड वाइड ह्याकरहरूलाई के गरेको छ त यसले लाइक एक्सेप्ट गरेको छ रिपोर्टहरू चाहिँ। अनि ह्याकरहरूले चाहिँ रिपोर्ट लेख्ने हो, केरोमा यस्तो यस्तो भल्नरेबिलिटी छ, मैले यति यति नम्बरको सिभिई चाहिँ पत्ता लगाएको छु, यतिको क्रिटिकल छ भनेर चाहिँ यहाँदेखि दिने हो क्या। पक्कै list of hacker on Facebook white hat भन्यो भने कता लिस्ट दिन्थ्यो क्या। अब एउटा नेपाली के अर्याल भन्नेले एकपटक तिमीले सुन्यो कि सुनेनौ कुनै न्युज के समथिङ अर्यालले चाहिँ कति धेरै पाइरहेको थियो क्या पैसाहरू पनि, 15, 20, 22 लाखै पाएको थियो कता दिँदो रहन्छ। अब कहाँनिर अब त्यो लगइन गर्नुपर्छ डाइरेक्ट हुन, मैले लगइन गरेरै हेरेको चाहिँ थिएँ है यो भित्रै। Thanks भनेर लेखाएको छ कि होला, हेर त यिनीहरू हो त्यसको मेटाको अहिले चलिरहेको ह्याकरहरू चाहिँ, जस बग व्हाइट ह्याट ह्याकरहरू चाहिँ गुड ह्याकर सेक्युरिटी रिसर्चरहरू चाहिँ निरज शर्मा भन्ने रहेछ एउटा होइन, यसले चाहिँ गोल्ड लेभलको रहेछ। अनि अर्कोको चाहिँ यो चाहिँ डायमन्ड लेभलको रहेछ, यसले झन् राम्रो चाहिँ बगहरू हन्ट गरिरहेको रहेछ। अब यिनीहरूले के कति पाए भनेर देखाउनु चाहिँ ठ्याक्कै देखाउँदैन, तर बिग बाउन्टीहरू पाइरहेको हुन्छन् क्या वर्ल्ड वाइडबाट।
यो त निरज शर्मा भन्ने कुनै नेपाली नै हो कि को हो यता वेबसाइटमा? यो त्यसको चाहिँ ट्विटर अकाउन्ट चाहिँ दिएर रहेछ। ल त्यतातिर नजाउँ, जे होस् मैले भन्न खोजेको यसरी चाहिँ गर्नु उ गरिन्छ। ल अब यो क्यालकुलेट कसरी गर्ने यहाँ हेरौँ है त।
ओके।
ल सपोज हामीले एउटा बग भेटायौँ गरे, बेसिक म्याट्रिक्स चाहिँ हेरौँ होइन, एक्सप्लोइटेबिलिटी म्याट्रिक्स भनेर लेखेको छ। जस्तो अट्याकिङ भेक्टरमा चाहिँ अब ल मैले सपोज यहाँनिर चाहिँ गएँ गरे, अब यसले चाहिँ अट्याकिङ भेक्टर के हो त हाम्रो है, एडजस्टेन्ट अब लोकल हो कि फिजिकल हो कि कसरी चाहिँ गर्छ है, हाम्रो एडजस्टेन्ट हो कि। ल सपोज मैले लोकललाई हाम्रो लोकल उसलाई चाहिँ मैले राखिदिउँ न, ऱ्यान्डम चेन्ज गरिदिउँ। अनि अट्याक तिम्रो के छ त, अट्याक कम्प्लेक्सिटी भन्ने छ, कतिको छ त। ल म सपोज अहिलेलाई हाई गरिदिन्छु है। अब यो खास गरी तिमीले आफूले चाहिँ गर्ने यहाँनिर थपिँदै जान्छ है। यसको नाम चाहिँ सिए भनेर यहाँ कतै थपिएको होला पक्का है त। म यसलाई लो गर्छु, सिएएल भयो होइन, लो भयो भने सिएएच भयो, हाई भयो भने, अनि यहाँनिर चाहिँ स्कोर आउँदै आउँदै जान्छ है। अहिले लास्टमा रिक्वायरमेन्टहरू चाहिँ ल मैले केही पनि दिइनँ होइन। प्रिभिलेज रिक्वायरमेन्ट भन्ने छ। अब प्रिभिलेज चाहिँ तिमीले हामीले भेटाएको बगले चाहिँ के के गर्न मिल्छ, जस्तो प्रिभिलेज भनेको चाहिँ तिम्रो नर्मल युजरबाट के अरे रुट युजर लिन सक्ने चान्सेस कतिको छ त। ल हाई छ अरे, ल फुल यसले लिन सक्छ, मैले हाई गरिदिन्छु है। यहाँ के थपियो होला हेर त, कहाँनिर थपिएको छ, ऊ यहाँनिर रहेछ पिआर, अहिले चाहिँ यान छ हेर है, पिआरएच हुन्छ भयो।
Yes sir.
So user instruction भन्ने छ। ल यो प्यासिभ हो कि या त के हो, यो चाहिँ नलगाउँ। एक्टिभ र प्यासिभ भनेको चाहिँ डाइरेक्ट गर्नेवाला छ कि या त प्यासिभली गर्नेवाला छ भन्ने हुन्छ। ल म एक्टिभै गरिदिन्छु। अनि यहाँ टन्नै हुन्छ क्या, अब यहाँ एउटा मात्र हुन्न है, सबै यो गर्दै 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 जाने हो। अब तिम्रो सिस्टमलाई कतिको इम्प्याक्ट पार्छ हेर है।
मतलब यो चाहिँ
अब भल्नरेबल सिस्टम इम्प्याक्ट म्याट्रिक्स भनेर भन्छ। अब कन्फिडेन्सियालिटी कतिको छ तिम्रो हाई, अब ल तिम्रो डिस्क्लोज गर्ने चान्सेसहरू तिमीले के के हेर्न मात्र पाउँछौ कि एडिट गरेर कता कता हेर्न पाउँछौ कि पाउँदैनौ भन्ने कुरा है। यो चाहिँ फेरि कन्फिडेन्सियालिटी त हामीले पढेको हो नि त होइन। यो चाहिँ सेक्योर कतिको छ अथवा कतिको सबले हेर्न पाउने छ भन्ने कुरा हो यो त। ल यो हाई छ भने सपोज हामीले भेटाएको चाहिँ हेर त हाम्रो अलरेडी डाइरेक्ट मिडियम आइदियो स्कोर, अथवा लो छ भने चाहिँ अझै स्टिल लोमा छ। अनि त्यसपछि इन्टिग्रिटी भन्ने छ, अब कतिको यसले चाहिँ उस गर्न एडिट गर्न पाउने को के भन्नेहरू हुन्छ, यो चाहिँ लो राखिदिउँ। अभाइलेबिलिटी, अब यसले सबै डिलिटै गरिदियो कि या त राखिने खालको छ कि के छ, हाई गरिदिन्छु म। अनि सब्सिक्वेन्ट सिस्टम इम्प्याक्ट म्याट्रिक्स, यो चाहिँ ठ्याक्कै थाहा भएन कहाँनिरको सब्सिक्वेन्ट। Let's see, अब चेन्ज गरिदिउँ न, हाम्रो जस्ट स्कोरहरू चाहिँ ल्याउँ ल, सबै यिनीहरू लो छ।
Okay sir.
सप्लिमेन्टल म्याट्रिक्स भन्ने छ, अब योहरू चाहिँ कस्तो सेफेस्ट, कतिको सेफ्टी छ के छ भन्न खोजेको हो। अटोमोबाइल यिनीहरू चाहिँ होइन, रिकभरी गर्न मिल्ने केही पनि छैन, यिनीहरू केही नराखौँ। सपोज इन्भाइरोमेन्टल, अब मोडिफाई बेस चाहिँ कतिको गर्न मिल्छ, यसले चाहिँ नेटवर्कहरू यताउता चेन्ज गर्न पाउँछ कि पाउँदैन इन्भाइरोमेन्टल भन्ने है। यो चाहिँ हामीले गर्दै गर्दै जाँदा थाहा हुन्छ क्या, अहिले ठ्याक्कै बुझिँदैन नि धेरै टर्महरू। अट्याकिङ भेक्टर चाहिँ ल नेटवर्क चाहिँ चेन्ज गर्न सक्छ यसले, अथवा लोकल हो कि फिजिकल, ल नेटवर्क यसले अट्याक गर्न सक्छ अरे। अट्याक कम्प्लेक्सिटी यो पनि लो राखिदिन्छु म। एट्याक रिक्वायरमेन्ट पनि प्रेजेन्ट राखिदिन्छु, प्रिभिलेज रिक्वायर यिनीहरू सबै राखिदिन्छु। ल लो हाई प्यासिभ झ्यापझुप राखिदियो अहिलेलाई। यसरी हामीले चाहिँ स्कोर गर्न सकिन्छ है। ल यो केही पनि छैन पऱ्यो। ल सपोज म थ्रेट म्याट्रिक्स भन्छ खास, ल थ्रेट योमा राखिदिउँ। यो चाहिँ पिओसी भनेको प्रुफ अफ कन्सेप्ट हो है, यो चाहिँ नगर अहिलेलाई। ल यति गऱ्यौँ भने अब अहिलेसम्म हाम्रो कति आयो त, लो आयो क्या हाम्रो स्कोर चाहिँ। के के गर्न हामीले राखेको अनुसार।
ओके।
अब हामीले यदि हाई हाई छ हामीले होइन एकदम लाइक क्रिटिकल सबै अलिकति हाई छ भनेदेखि चाहिँ ल क्रिटिकल आउन सक्छ। हेर त अहिलेसम्म मिडियम आयो 5.2, यिनीहरू सबलाई हाई राखेर हेरिदिउँ हामीले, यो गर्न मिल्छ मोडिफाई यताउता होइन। अनि यो त अब हामीले राख्ने मात्र हो, केही पनि गर्नु परेन।
ए मतलब त्यो कतिको खतरा पक्र्यो भनेको?
कतिको खतरा छ हामीले भेटाएको एक्सप्लोइटेसन क्या, भल्नरेबिलिटी, अट्याकरले के के गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ राख्नु पऱ्यो क्या हामीले,
क्यालकुलेट।
बुझ्यौ है। अब यो वर्डहरू त अब वेब ह्याकिङमा यताउतामा चाहिँ पर्छ। अब हाम्रो सिम्प्लिमेन्टललाई यिनीहरू पनि म बढाइदिन्छु अरे, अहिलेलाई हाई छ, यो पनि गर्न मिल्छ होइन। प्रोभाइडर हेर त हाम्रो मिडियम आयो भनेको स्कोर कति आयो त हाम्रो 5.8। यसरी क्यालकुलेट गर्दै गर्दै जान्छ क्या माथितिर है, हामीले भेटाएको बग अथवा भल्नरेबिलिटी चाहिँ कस्तो छ। अब हामीले यही अब ल सपोज हामीले फेसबुकमा एउटा कुनै बग भेटाएका थियौँ अथवा कमजोरी भेटाएका थियौँ, हामीले यो चेन्ज गर्न मिल्छ है यदि ह्याकरले भेटायो भने चाहिँ भनेर हामीले यसरी स्कोर गर्छौँ। अनि हामीले यही नै कपी गरेर उसलाई चाहिँ दिने हो क्या, रिपोर्टमा चाहिँ यही लेखेर दिनुपर्छ। यसलाई नै कपी गर्ने अनि यो हाम्रो कति छ स्कोर पनि त्यहाँनिर लेख्छ, त्यसलाई चाहिँ कपी गर्ने अनि त्यसको चाहिँ रिपोर्ट लेख्दाखेरि तेरो यो सिस्टममा यो यो समस्या छ होइन। अनि हुन त हामी पछि एउटा रिपोर्ट राइटिङ पनि गर्न सिकौँला सिम्पल हाम्रो एआई के अरे हाम्रो च्याट जिपिटीसँग, अनि यस्तो यस्तो प्रब्लम छ, यस्तो यस्तो फिक्सहरू गर भनेर चाहिँ हामीले रिपोर्ट गऱ्यौँ भने उनीहरूले चाहिँ रिवार्ड गर्छ, तुरन्तै हेर्छ, रिभ्यू गर्छ यदि। अनि प्लस प्रुफ अफ कन्सेप्ट पनि दिनुपर्छ है हामीले, लाइक एउटा सिम्पल ह्याक गरेरै देखाउनुपर्छ उनीहरूलाई, अनि स्क्रिनसट दिनुपर्छ। स्क्रिनसट दिइसकेपछि उनीहरूले ट्रस्ट गर्छ, ट्रस्ट गर्यो भनेदेखि चाहिँ अनि बल्ल रिवार्ड गर्छ, पैसा दिन्छ भनौँ न, त्यस्तो हुन्छ बगहरू चाहिँ। जस मेरो यो इन्टेन्सन के थियो, जस्ट हाम्रो यो सिभिएसएस कसरी काम गर्छ होइन, क्यालकुलेसन कसरी गरिँदो रहेछ त्यो बुझाउनु थियो, बुझ्यौ कि बुझेनौ थाहा भएन। प्लस हाम्रो सिभिई भनेको के हो भन्ने यो दुईवटा कुरा मात्र बुझाउनु थियो क्या। यिनी दुईवटा कुरा बुझ्यो कि बुझेनौ, हाम्रो बेसिकमा यति बुझ्दा भयो।
Yes sir.
अब यिनीहरू त कहाँ अहिले हामी गर्ने होइन, त्यो स्टेजमै पुगेको छैन। तर एउटा कुरा हाम्रो यो सिएसमा यति साह्रो पर्न रिपोर्ट राइटिङ चाहिँ छ, म त्यो देखाइदिउँ ल। बग नै रिपोर्ट चाहिँ गर्दैन हामी, स्टिल हाम्रो भर्चुअल ल्याबमा नै काम गर्ने हो, भर्चुअल मेसिनलाई नै अट्याक गर्ने हो, यताउता गर्ने हो है। योहरू भनेको चाहिँ एक्सप्लोइटहरू हो, अलरेडी ह्याकरहरूले चाहिँ एक्सपोज गरेको हो यिनीहरू चाहिँ। जस्तो हामीले विन्डोको लागि यहाँनिर छ है एक्सप्लोइट भन्ने कता, एक्सप्लोइट भनेर यहाँनिर क्लिक गरेर ल विन्डो 11 को लागि, ल विन्डो 10 को लागि के के बगहरू चाहिँ छन् रहेछ भनेर चाहिँ क्लिक गऱ्यो भने यहाँनिर देखाउँछ टन्नै। यिनीहरू सबै चाहिँ एक्सप्लोइटहरू हो। अनि त्यसपछि गएर यतापट्टि चाहिँ अब यो एक्सप्लोइट चाहिँ कतिको खतरा छ त अथवा यसले चाहिँ के के गर्न सक्छ त भनेर क्यालकुलेसन गर्ने चाहिँ सिभिएसएसमा जान्छ। ओके,
Okay.
यही दुईवटा कुरा है। एक्सप्लोइटेसन्सहरू हुने यिनीहरू चाहिँ बगहरू हो होइन, योहरू चाहिँ भल्नरेबिलिटिजहरू हो, होइन, बग्स हो, एक्सप्लोइट्सहरू हो। अनि यो भनेको चाहिँ एउटा सिम्पल स्कोरिङ सिस्टम हो, तिम्रो कतिको हार्मफुल छ अथवा होइन हाई छ कि नर्मल हो कि होइन, scoring system harmful or normal होइन भन्ने हुन्छ। अथवा हामीले यो पनि देख्दैनौँ न त कतिदेखि कति आयो भने चाहिँ के होइन, 0.1 0देखि 0.1देखि 3.9 आयो भने चाहिँ हाम्रो लो भनेर भनेको थियौँ है। यता कता छ, एन्ड 4देखि तिम्रो 4.0देखि तिम्रो 6.9 9 आयो भने चाहिँ तिम्रो हाई मिडियम, 7.0देखि 8.6 होइन, ओके यति छ भने हाई, 9.0देखि 10.0 अथवा त्योभन्दा माथि आयो भने चाहिँ क्रिटिकल है त।
ल योहरू हो। अब हामीले आफ्नै एक्सप्लोइटेसन अथवा आफ्नै पेलोडहरू हामीले कसरी गराउने, भाइरसहरू कसरी जेनेरेट गर्ने अथवा मालवेयरहरू कसरी गराउने भन्ने कुरा चाहिँ अब हाम्रो नेक्स्ट टपिक्स हो है। सो त्यसैको लागि हामीले विन्डोज सेटअप पनि गरेको छौँ। सो आज बेसिक हाम्रो सोसियल इन्जिनियरिङको बारेमा केही कुराहरू चाहिँ लेखौँ होइन। अनि त्यसपछि सोसियल इन्जिनियरहरू गर्दाखेरि हामीलाई चाहिने अब के के टुलहरू हो, हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेखौँ है त। सिम्पल हामीले चाहिँ ENGINEERING social engineering है। अब यो टर्म चाहिँ हामीले लेखेका थियौँ कि थिएन होइन। अब तिमीले त्यो कतै सुनेको छौ कि छैनौ? कतै सुनेको छ सोसियल इन्जिनियरिङ भनेको चाहिँ?
No sir.
हजुर,
No sir.
सुनेको थिएन है।
ए सुनेको सुनेको सुनेको।
के हो, कता केमा सुनेको थियौ नि?
चारैतिर फेसबुक एड्सहरूमा, युट्युबहरूमा सुनेको।
है, अब खास के हो जस्तो लाग्छ तिमीलाई यो भनेको चाहिँ? हाम्रो सोसियल इन्जिनियरिङ भनेको चाहिँ तिम्रो एउटा ह्युमनहरूको फिलिङ्सलाई होइन हामीले ट्र्यापमा ल्याउन सक्ने एउटा टेक्निक हो क्या। लाइक अथवा तिनीहरूलाई म्यानिपुलेसन ल्याउने अथवा तिनीहरूको दिमागमा चाहिँ भ्रम छाइदिने टाइपको क्या एउटा टेक्निक
Okay sir.
होइन त। जस्तो ल सपोज है, आज नेपाल टेलिकमले चाहिँ एउटा यस्तो स्पेसल अफर ल्याएको छ जसले 1000 रुपियाँ चाहिँ यो नम्बरमा अथवा 1000को एउटा केही किन्नुभयो भने 1000 रुपियाँ पठाउनु भयो भने 10,000 रुपियाँ फिर्ता दिन्छ। त्यो पाउनको लागि यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर एडहरू आइरहेको हुन्छ नि
Yes sir.
है। अथवा अस्ति तिमीले मलाई फेक लिङ्कहरू यताउता क्रिएट गर्ने के के भनेको थियो नि,
ए फिसिङ फिसिङ।
फिसिङ गर्ने, भिसिङ के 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 छ सबै यही सोसियल इन्जिनियरिङ अट्याकभित्र पर्छ है।
भिसिङ भन्ने नि हुन्छ कि सर?
भिसिङ भन्ने पनि हुन्छ
म सर्च गरेँ।
है, त्यो हामीले भिसिङ, स्मिसिङ, स्पियर के के छ क्या, धेरै छ, म त्यो अहिले म देखाइदिइहाल्छु। स्मिसिङ, स्पियर, फिसिङ के के भन्ने छ है।
सर्च गरेँ।
अनि सो अब यो भनेको चाहिँ सिम्पल हाम्रो साइकोलोजिकल म्यानिपुलेसन अफ ह्युमन भन्छ होइन। त्यो मान्छेहरूलाई चाहिँ म्यानिपुलेट गर्ने, तिनीहरूको चाहिँ भ्रम छाइदिने चिजहरू, इल्युजनमा लग्ने टेक्निक है।
Okay sir.
PSOSCHOLOGICLMANIPULATION होइन, अफ HUMAN human भन्ने हुन्छ होइन। अथवा
Yeah.
है, अनि अब जहाँ चाहिँ मान्छेहरूलाई के भन्छ उस गराइदिने टाइपको, इल्युजनमा ल्याउने होइन, ट्र्यापमा ल्याउने अथवा कन्भिन्सिङ गर्ने क्या, कन्भिन्सिङ टेक्निक अफ कन्भिन्सिङ भन्दा पनि भयो, टेक्निक अफ कन्भिन्सिङ है। अब सिम्पल अब हामीले यो गर्ने चाहिँ अब त्यही नै हो टेक्निकहरू है। के छ भन्दाखेरि सोसियल इन्जिनियरिङको टाइप, सोसियल इन्जिनियरिङ र सोसियल इन्जिनियरिङ अट्याक चाहिँ थोरै फरक छ होइन। नर्मल वेजहरू चाहिँ यसरी गर्न सकिन्छ है, वे अफ सोसियल इन्जिनियरिङ भनेर लेखौँ, अनि त्यसपछि टाइपहरू चाहिँ पढौँला। सो फर्स्टमा हाम्रो वेज होइन अफ एसओसिआई सोसियल होइन SOC.ENG भनेर लेखिदिन्छु म। यो चाहिँ विभिन्न टेक्निकहरू छ है, के अरे वेहरू छ होइन, गर्ने चाहिँ तरिकाहरू। एउटा चाहिँ फिजिकल पनि हुने भयो, बाई अर्को के हुनसक्छ हाम्रो फिजिकल हुने भयो, अर्को चाहिँ बाई फोन एन्ड अर्को हाम्रो बाई कम्प्युटर हुने भयो है, बाई कम्प्युटर। अनि त्यसपछि ब्राउजर, अब यही कम्प्युटरभित्र पनि ब्राउजर बेस यताउता भन्ने हुन्छ होइन, त्यो चाहिँ हामी हेर्छौँ है कसरी गरिन्छ भन्ने।
अब जस्तो फिजिकलमा के पर्न सक्छ त? अब सोसियल इन्जिनियरिङ चाहिँ अब ल जस्तो साथीहरूलाई ल सपोज त्यो कोही मान्छे पसलमा गयो अरे होइन, अनि अङ्कल अङ्कल हजुरको छोरा चाहिँ पर छ होइन, अथवा बिरामी भएर केही भएर बसिरहेको छ, उसले चाहिँ मेरो ड्याडीसँग भेटेर 1000 रुपियाँ चाहिँ मागेर ल्याइदिएन, म त्यहाँ चाहिँ जान सक्ने उसमा छैन, तर म तुरुन्त टाइम छैन, म तुरुन्तै मलाई यो अर्जेन्टली यति यति पैसा चाहिएको छ भनेर भन्न गरे। ल सपोज कोही मान्छे पसलमा गएर अनि त्यो अङ्कलले सपोज ट्रस्ट गर्यो होइन, अनि पैसा दियो भने चाहिँ अब एउटा त्यो एक किसिमको फिजिकल अट्याक भयो क्या, सोसल इन्जिनियरिङ अट्याक चाहिँ है गर्न सक्यो। अनि त्यसपछि त्यस्तै गरी फिजिकल अरू पनि अब धेरै छ अब होइन, लाइक फेक तिम्रो फेक इन्जर अब फेक बिरामी जस्तै बनेर मागिरहेको हुन्छ, के के गरिरहेको हुन्छ होइन। तर यो धेरै जसो चाहिँ भइरहेको चाहिँ हुँदैन होइन, हाम्रो टपिक्सको कुरा पनि भएन फिजिकल चाहिँ धेरै त्यही भएर यसमा धेरै कुरा नगरौँ। हाम्रो भनेको यही दुईवटा कुराहरू हो। सो बाई फोन चाहिँ तिम्रो फोन गरेर डिफ्रेन्ट डिफ्रेन्ट बाहना यताउता गरेर अथवा ट्र्यापमा ल्याउन सक्ला। अनि कम्प्युटरमा चाहिँ के के गर्न सक्ला हामीले लेख्न चाहिँ लेख्ने नै छौँ, जस्तो त्यही फिसिङहरू गर्न सक्छ होला, अब हाम्रो ब्राउजर बेस अट्याक गर्न सक्छ होला होइन। अनि त्यसपछि गएर तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट एसएमएस चाहिँ फोन बाई फोन भइहाल्यो, फेक इमेलहरू लेख्छ होला, त्यस्तै त्यस्तै गरेर चाहिँ त्यो चाहिँ हाम्रो कम्प्युटरभित्र पर्छ है, त्यस्तै हो। अनि
फोनबाट नि ह्याकिङ गर्नु मिल्छ कि सर?
फोनबाट फोन गरेर अब त्यो पनि एउटा टाइप चाहिँ छ होइन, टाइपमै गरौँ न, ठ्याक्कै त्यो कुरा यहाँनिर आउँछ है। Type of social engineering attack भनेर लेखौँ। ल वानमा चाहिँ अब हनी ट्र्याप पनि हो है,
ओके।
हनी ट्र्याप भन्छ। टूमा तिम्रो टेल गेटिङ भन्छ है, TAILGATING भन्ने हुन्छ। थ्रीमा हुन्छ फिसिङ, PHISHING। चारमा हुन्छ भिसिङ, VISHING।
भिसिङ।
पाँचमा हुन्छ स्मिसिङ कि के भन्ने हुन्छ क्या, SMISHING भन्ने हुन्छ, स्मिसिङ। छ नम्बरमा चाहिँ वाइलिङ। अब टाइपको अरू धेरै छ है, लन्च टाइम अट्याकहरू के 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 भन्ने हुन्छ क्या, लाइक ल यति हो। अब मेन जेनरली हुने चिजहरू चाहिँ धेरै जसो यति मात्रै भइरहेको छ। अब हनी ट्र्याप भनेको चाहिँ तिम्रो यो चाहिँ यो पनि खास गरी धेरै जसो फिजिकलतिर जान्छ है। यो भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि क्यासिनोहरू यताउता हुन्छ नि त्यस्तो, लाइक ल 500 हाल्नुहोस् होइन, 500 हाल्नुहोस् ल, अब त्यसको अथवा डबल लगेर जानुहोस्, अथवा कसैलाई चाहिँ लालचमा पार्ने क्या, प्रलोभनमा पार्ने,
100 हान्नुहोस्, 200 लैजानुहोस्।
त्यस्तो त्यस्तो टाइपको कुनै गेमहरू राख्यो यताउता। तर यसमा चाहिँ अलि रिस्की पनि हुन्छ है, अब किनभने उनीहरूलाई छकाउन यताउता गरेर, अथवा ल यस्तो यस्तो मैले आज साइट खोलेको छु त्यसमा गएर इन्भेस्ट गर्नुहोस्, यति यति इन्भेस्ट गर्नुहोस्, तपाईँले भोलि चाहिँ यति यति पाउनुहुन्छ, अथवा मेरो पेपालमा चाहिँ यति हाल्नुहोस् यति पाउनुहुन्छ, त्यस्तो टाइपको है,
100को 200, 100को 200 जस्तो जस्तो।
त्यस्तो टाइपको। अनि यसमा खास अरू पनि हुन्छ, हनी ट्र्यापमा त तिम्रो अब धेरै हुन्छ क्या, जस्तो
यस्तो नि हुनसक्छ सर।
केटीहरूले पनि धेरै जसो केटीहरूलाई युज गरिरहेको हुन्छ। यो चाहिँ तिमीलाई भन्न नआउने हो, 18+ टाइपको थिङ क्या, लाइक डिफ्रेन्ट डिफ्रेन्ट केटीहरूलाई युज गरेर चाहिँ उनीहरूले पैसा उठाएर हनी ट्र्यापमा पारेको हुन्छ नि।
सुनेको चाहिँ यस्तो यस्तो हुन्छ, get 100 GB free now, it's available, 100 GB free in any app or website.
अँ अँ uh हो त्यस्तै टाइपको। अथवा धेरै जसो ठ्याक्कै म कहाँनिर भनिदिन्छु भन्दाखेरि ल पेपालमा चाहिँ त्यस्तो आइरहन्छ क्या, टेलिग्राममा कतै देखाउ भने ल सेन्ड 200 होइन, 200 हाल 400 गराएर लैजाऊ भोलि यति घन्टापछि भनेर हाले हुन्छ क्या, बुझ्यौ?
400 दिन्छ अनि 400 हान्यो 800 हान भन्छ, 800 हान्छ अनि त्यसपछि
अँ हाम्रो हाम्रो ल्याङ्ग्वेजमा। तर यसभित्र अरू पनि डार्क साइडतिर कति धेरै छ ल, यो अरू अरू यतिमा लिमिट हुँदैन है, यो अरू पनि छ यसको मिनिङहरू। यो खास फिजिकल एक्टिभिटिजहरू धेरै छ होइन, यस्तो क्यासिनो कता कता के के हुन्छ। अब त्यो मैले खास गरी ठ्याक्कै यो कस्तो हुन्छ मैले उस चाहिँ गरेको छैन, तर हामीले सुन्दै आएको चाहिँ त्यही नै हो है टेक्निक चाहिँ। लाइक कसरी हुन्छ फिजिकल्ली उनीहरूलाई लाइक प्रलोभनमा पार्नु, कसरी हुन्छ हनी ट्र्याप पार्नु क्या, लाइक मिठो चिजहरू देखाएर त्यहाँ आएर ट्र्यापमा पार्ने, नामै हनी ट्र्याप हेर त, मह देखाएर ट्र्यापमा पार्ने अरे।
म त मिठो हुन्छ।
मिठो खान गएको अनि त्यहीँ ट्र्यापमा पर्छन् होइन त।
अनि अर्को टेल गेटिङ भनेको चाहिँ यो तिमीले खै देखेको छ कि छैन होला। अब त्यस्तो उसहरूमा जस्तो मुभी हेर्न जाने ठाउँमा हुन्छ नि, जस्तो तिमीले टिकट देखाउँछौ
Yes sir.
कसै, यो पनि फिजिकल एक्टिभिटिज हो है। जस्तो कसैको पछि लागेर क्या, कसैको टेल जस्तै लागेर एक्सेस लिनु। जस्तो तिमीले मुभीमा चाहिँ कसैको ल तिम्रो दाईको अथवा दिदीको चाहिँ पछि पछि के अरे दिदीले चाहिँ टिकट लिनु भएको छ, त्यहाँनिर एउटा मान्छेलाई त एउटा मात्र पर्सन छिर्न दिन्छ नि त यो टिकट देखाउन बित्तिकै। अनि त्यतिखेर चाहिँ भित्र त्यो छिरेको बेला त्यसैको पछि पछि उनीहरूलाई झुक्क्याएर चाहिँ छिर्नु क्या, फुत्त अरूले नदेख्ने गरी त्यसैको पछि पछि टेल लागेर चाहिँ फुत्त छिर्नु भित्र एक्सिस।
ओके।
है त्यो चन्द्रगिरीको ठ्याक्क केबल कारमा छ, म तिमीलाई भिडियोमा के अरे फोटोमा देखाइदिन्छु। त्यो सेक्युरिटी बाइपास सिस्टम हो। अब त्यो हो यस्तो क्या, अरूको पछि पछि लागेर झुच्चाली भित्र छिर्नु। हेर त
ओके।
कसरी हुन्छ यसले, कसलाई म्यानिपुलेट गर्न सक्सेस भयो त त्यहाँको सेक्युरिटीहरूलाई चाहिँ कसरी हुन्छ, झुक्क्यायो
ए पछि पछि लाग्यो।
अरूको आइडेन्टिटीमा आफू पनि छिर्यो। हेर त यहाँ ठ्याक्कै ल फेक आइडी देखाएर अथवा अरूको आइडीमा आफूले, यो पनि नभनौँ पख है, मैले तिमीलाई यस्तो टाइपको देखाउन खोजेको थिएँ क्या।
Okay sir.
Chandragiri entry गर्दाखेरि अब यस्तो गरेर त कहाँ देखाउँछ र है, मैले फोटो चाहिँ खिचेको छु, त्यसको भिडियो पनि खिचेको छु। टक्क खुल्छ क्या, एउटा मात्र मान्छे जान मिल्छ। जस्तो एउटा बक्स हुन्छ, टिकट देखाउँछ त्यसले, टक्क यो बाटो ओपन भइदिन्छ, एउटा मान्छे जान्छ, फेरि यो आफै अटोमेटिक क्लोज हुन्छ, फेरि अर्को जान्छ अनि फेरि क्लोज हुन्छ, त्यस्तो टाइपको हुन्छ क्या। अनि त्यसैको पछि पछि लागेर गयो भने त अब त्यसले पाइहाल्यो नि एक्सेस, पायो कि पाएन?
पायो।
त्यही हो, टेल लागेर जानु, हनी ट्र्याप प्रलोभनमा पार्नु। अनि अर्को फिसिङ भनेको त अब मेन भइरहेकै यही हो है अहिले चाहिँ धेरै जसो होइन। यसले चाहिँ फिसिङ गर्छ, लाइक नक्कल गर्छ क्या अरूको चाहिँ, ल यो अरू अरू हो कि जस्तै जस्तै पारिदिन्छ मान्छेको चाहिँ के भन्छ दिमागलाई चाहिँ के भन्छ म्यानिपुलेट गरिदिन्छ तिनीहरूको, यो हो जस्तो ट्रस्ट गर्न बाध्य गराउँछ। अनि त्यसपछि त के भन्छ, हुन त यसमा फेरि थ्रेड पनि हुन्छ है, फिसिङको पनि भित्र टाइपहरू चाहिँ धेरै हुन्छ, तिम्रो थ्रेड हुन्छ, अनि त्यसपछि गएर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू हुन्छ। जस्तो तिमीले फेक लिङ्कहरू क्रिएट गर्यौ होइन, यसमा लिङ्क गर, यसमा क्लिक गर भनेर साथीलाई ल है मैले चाहिँ यस्तो यस्तो गेम डिजाइन गरेको छु यो खेल्नको लागि, ल त यो लिङ्कमा क्लिक गरेर डाउनलोड गरेर गेम खेल भनेर भन्यौ तिमीले, हुन चाहिँ साँच्ची गेम नै हुन्छ है, त्यसको प्रोग्रामलाई नै फेक गर्न नक्कल गर्न पाइन्छ। उसले चाहिँ गेम खेलिरहेको हुन्छ, तर उसको सारा डिटेल्सहरू यताउता तिमीले चाहिँ अट्याकरले चाहिँ लगिसकेको हुन्छ।
युएन।
अथवा इन्स्टाग्रामको फेसबुकको आइडीहरू पासवर्डहरू त्यसरी नै लग्छ नि त, हो कि होइन? अनि यही नै थ्रेड म्याक्सिमम् बढ्यो, यही नै धेरै थ्रेड बढेको हुनाले आजभोलि फेसबुकले चाहिँ के ल्याएको हो त टु अथेन्टिकेसन ल्याएको हो, 2FA, two factor authentication भन्ने सिस्टम ल्याएको हो।
Yes sir. गुगलमा त कति छ।
अर्को भिसिङ भनेको चाहिँ अब ठ्याक्कै यस्तै हुन्छ होइन, तिमीले फोनबाट पनि गर्न मिल्छ भनेर भनेको थियौ नि अघि,
Yes sir.
ठ्याक्कै भिसिङ हो है यो चाहिँ, भोइस फिस गर्ने क्या, भोइस फिसिङ, फोन गर्ने। जस्तो धेरै जस्तो तिमीलाई आएको छ कि छैन खै थाहा भएन, तर ड्याडीहरूलाई सोध्नु, उहाँले भन्नुहुन्छ होला। इन्डियाको कुनै मान्छेले फोन गर्छ त टक्क यसमा, हेलो सर तपाईँले चाहिँ यस्तो यस्तो नम्बरमा चाहिँ लट्री जित्नु भएको छ, वाट्सएपमा चाहिँ नम्बर फोन आउँछ अनि लट्री जित्नु भएको छ, तपाईँको ब्याङ्क अकाउन्ट तपाईँको नागरिकता यताउता दिनुहोस् के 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 भनेर
मतलब click here to claim your reward.
है क्लेम गर्नु, रिवार्ड गर्नुको लागि चाहिँ यस्तो यस्तो गर्नुहोस् भनेर भन्छ। अनि तर समस्या के देखाइदिन्छ उनीहरूले भन्दाखेरि, सर हामीले पठाउने टोटल पैसा चाहिँ 20 लाख हो, तर 20 लाखको चाहिँ 13% तपाईँले ट्याक्स तिर्नुपर्छ, जुन चाहिँ कति आउन सक्छ भन्दाखेरि 20,000 30,000 कति आउँछ, त्यो चाहिँ आज हालिदिनु, तपाईँले बेलुकासम्म पैसा पाउनुहुन्छ भनेर चाहिँ उनीहरूले फोन गर्छन् क्या होइन। अनि फोन गरिसकेपछि हुन पनि हो कि के हो भनेर तिमीले ल सपोज ट्रस्ट गरेर पैसा पठायौ, तिम्रो पैसा कम्प्रोमाइज भयो, पैसा गयो, अब तिनीहरूले केही छिनपछि ब्लक गरिदिन्छ।
त्यस्तो यसमा त म पनि परेको छु है। अब के भयो भन्दाखेरि मलाई चाहिँ माउस किबोर्ड चाहिएको थियो होइन, गेमिङ किबोर्ड चाहिएको थियो। मैले दराजमा गएर चाहिँ किबोर्ड खोजेँ अनि त्यो भेटिनँ। अनि त्यही नेमको युजरको मैले फेसबुकमा भेटाएँ क्या, खोज्न थालेँ। अनि त्यही युजरले चाहिँ ल हुन्छ म आजै पैसा पठाइदिनु, हामीहरू नै हो त्यो कम्पनी, आजै पठाइदिनु, हामी तपाईँलाई भोलि नै जस के त किबोर्ड पठाइहाल्छौँ, एकदम छिटो गर्नु भन्छन् क्या। यिनीहरूले जति सक्यो छिटो तान्ने यिनीहरूको टार्गेट हुन्छ। ल आजै 4000 पठाइदिनु भन्यो, मैले चाहिँ साँच्ची 4000 हालिदिएँ इसिवामा। ल प्याकिङ हुँदैछ सर तपाईँको भोलिसम्म आउँछ भन्यो, भोलिबाट त फोन स्विच अफ ब्लक होइन, मेरो 4000 रुपियाँ गयो।
अनि तपाईँ स्याड हुनु भएन?
भयो, अब के गर्नु। मैले इमेल पनि लेखेँ, अब त्यसपछि उसलाई इसिवालाई पनि रिपोर्ट गरेँ, खै त्यसले त पैसा विथड्र गरिसकेको छ सर, निकाल्न मिल्दैन, फ्रिज गर्न मिल्दैन भनेर भने उसले चाहिँ तुरन्तै पैसा पाउने बित्तिकै अन्त कता कता पठाइहाल्छ क्या है। त्यही भएर सस्तोमा आजै पाउने चक्करमा चाहिँ नलाग्नु।
Okay sir.
Fishing, अब भिसिङ त त्यही भोइस कलबाट गर्ने भिसिङ भइसक्यो। स्मिसिङ भनेको तर यस्तो हुन्छ है, यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो पर्टिकुलर एउटा मान्छेलाई मात्र टार्गेट गर्छ यो भिसिङमा चाहिँ, किनभने फोन त एउटालाई मात्र गर्न मिल्छ एकपटकमा। फिसिङ चाहिँ तिम्रो मल्टिपल युजरले एकैपटक क्लिक गर्न पायो क्या, तिमीले डिजाइन गरेको लिङ्क त जसले पनि एक्सेस गर्न पायो नि, हो कि होइन
Yes sir.
है। फिसिङमा त्यस्तो हुन्छ, यसमा चाहिँ एउटा मात्र पर्सन हुन्छ। अनि भिसिङमा चाहिँ अनि अर्को स्मिसिङ भनेको त अब एसएमएस म्यासेज गरेर ल बधाई छ तपाईँलाई यति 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 पाउनुभएको छ, अथवा यति यति पैसा पाउनलाई चाहिँ यो लिङ्कमा तलको लिङ्कमा क्लिक गर्नुहोस् होइन, अथवा के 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 भन्छ नि, त्यही नै हो है। अनि अर्को तपाईँको ओटिपी कोड नम्बर दिनुहोस् भनेर म ब्याङ्कबाट हो भनेर फोन आउँछ नि, त्यो पनि भिसिङमा पऱ्यो कि परेन?
Okay. पर्यो।
पऱ्यो है। भोइस गरेर नै फोन गरेर नै तिम्रो ओटिपी कोडहरू चाहिँ मागेको हुन्छ।
ओके, रेकर्डिङ भइरहेछ नि?
रेकर्ड भइरहेछ, त्यो प्ले गरेर हेर्नु होइन, अनि त्यसरी नै लेख्नु।
हुन्छ।
अब यो गर्नलाई चाहिँ हामीले चाहिन्छ के भन्दाखेरि मालवेयरहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू, फेक उसहरू ब्राउज बेसको लागि त अब ब्राउजर बेसको लागि अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट भेक्टरहरू हेर्नुपर्छ है, भनेको टेक्निकहरू चाहिँ हेर्नुपर्छ। सो त्यसो भए हामी अलिकति बेसिक हाम्रो मालवेयरको बारेमा हेरौँ होइन, अनि मालवेयर क्रिएट गर्ने टुलहरूको बारेमा लेखिदिउँ, टुलहरूको नाम, अनि भोलि सुई सुई टुलहरू चाहिँ फटाफट इन्स्टल गरेर काम हामी अघि बढाउँला है त।
Okay sir.
So okay, त्यसको लागि हामीलाई चाहिन्छ के त भन्दाखेरि मालवेयरहरू चाहिन्छ है। मालवेयरहरू राइट गर्नुपर्छ भने त मालवेयरको पनि छुट्टै टाइपहरू छ, भाइरसको टाइपहरू भोलि हेरौँला। आज चाहिँ म बेसिक कुराहरू चाहिँ लेखिदिन्छु, टाइम लाग्छ। So
Okay sir.
like 10 minute 40 minute 5 minute ल ओके है। मालवेयरहरू चाहिँ हो होइन। मालवेयर भनेको अब सुन्न त सुने होला, यसको टाइपहरू पनि भोलि लेखौँला। सो सिम्पल हाम्रो के भनिन्छ भन्दाखेरि कतै सुनेको थियो सेमिकले मालवेयर भनेको?
Yes sir, malware virus.
है, मेलासियस सफ्टवेयरहरू भन्छ है,
Malicious virus.
म्यालिसियसहरू लाइक हार्मफुल सफ्टवेयरहरू भनौँ न,
Okay.
CIOUS software है। त्यसले चाहिँ अथवा के भन्न सकिन्छ त यसलाई, कम्प्युटर भाइरस होइन,
Yes sir.
Virus अनि ओम भन्ने हुन्छ। यिनीहरू पनि हेरौँला ल भोलि टाइपहरू म सुई सुई अहिले लेखिदिन्छु।
Okay.
Trojan वर्म्सहरू के के हुन्छ हुन्छ होइन त,
Trojan horse.
Trojan horse
यो।
खै म अहिले आउँछु। त्यसो अर्को ऱ्यान्समवेयर भन्ने हुन्छ होइन, स्पाइवेयर भन्ने हुन्छ, SPYWRE, धेरै छ है अरू पनि। अर्को ADWRE भन्ने छ, एडवेयर भन्ने छ, यस्तै यस्तै चिजहरू है।
ओके।
यिनीहरू सबै के हुन् त मालवेयरहरू हुन्। अथवा अर्को कुरा, अनि अब यिनीहरू चाहिँ कस्तो फर्मेटमा हुन्छन् त्यो त अब एक्जिक्युटेबल फर्मेट हुनै पर्यो, त्यो भइ नै हाल्यो, यो चाहिँ अहिले नलेखौँ होइन। अनि पेलोड भन्ने त यिनीहरू थाहा छ। अब यिनीहरू युज गर्नलाई अब रिपोहरू चाहिँ खोज्नु है, म भोलि एक दुईवटा लिस्टहरू दिइदिन्छु, तिमीले के के लेख्नु भन्दाखेरि यसको लागि हामीले सफ्टवेयरहरू एमएसएफ भेनम त टुल्सहरू भनिदिउँ न। भोलि टाइप हेरौँला नि त, ल भाइरसको टाइपहरू हेरौँला है त। भाइरस भनेर म छोडिदिन्छु। टाइप Of के भन्छ मालवेयर भनेर भोलि पढौँला।
Okay sir.
टिवाइपिएस। म अहिले तुरुन्तै निस्किहाल्नु पर्ने भएको हुनाले यो लेख्न भ्याइनँ। हुन त यिनीहरू नै हो टुल्सहरू चाहिँ तिमीले यो हाल्दै गर्नु है, अपडेट गर्नु गिट क्लोनमा चाहिँ खोजेर। हुन त म भोलि पनि देखाइदिउँला एकपटक। हामीले प्रिपेयर चाहिँ
Okay.
वानमा चाहिँ एमएसएफ भिएनओएम भन्ने हुन्छ। यो चाहिँ अलरेडी प्रि इन्स्टल हुन्छ कालीमा। अर्को हाम्रो अब एमएसएफ कन्सोल त हाम्रो मेटास्प्लोइटेबल नै हो है, त्यो पनि लेखिदिउँ न त। एमएसएफ कन्सोल, एमएसएफ सिओएनएसओएल, यो अलरेडी हामीसँग हुन्छ नै, हामीले युज पनि गरिसकेका छ एक्सप्लोइट गर्दाखेरि।
SOLE होला, SOL।
एमएसओएल कन्सोल है। अनि त्यसपछि अब अर्को एउटा भिल भन्ने छ है। हुन चाहिँ यो अलि एकदम हाई, अलि एडभान्स लेभलको टुलहरू है, मिसयुज चाहिँ नगर्नु। अब आफैले आफैलाई त जति पनि गर्न पाइयो, केही छैन आफ्नो कम्प्युटरलाई त। अर्को एउटा भिल फ्रेमवर्क भन्ने छ, भिआइएल फ्रेमवर्क भन्ने छ।
Okay sir.
अनि त्यसपछि छ 4 नम्बरमा हाम्रो एउटा के छ भन्दाखेरि the fat rat भन्ने छ है, the fat rat भन्ने छ। यो पनि अलि पावरफुल नै हो है, एकदम खतरा चिज छ।
Okay sir.
अनि त्यसपछि मेटरप्रेटर अरू पनि छ है। अब अरू अरू खास चाहिँ इम्पायरी भन्ने कि के भन्ने छ है एउटा फाइभमा EMPIR। म अरू टुलहरू पनि भेटाएँ भने अब हामी टेस्ट गरौँला, किनभने मलाई पनि चाहिरहेको छ, हेरौँला है।
Okay sir.
EMPIRY कि यस्तै के भन्ने छ क्या, इम्पायरी हो, यही नै हो। PowerShell and Python post exploitation then okay, EMPIRE भन्ने चाहिँ हो रहेछ है। EMPIRE भन्ने छ। ल ल यति चिजहरू छ, यिनीहरू लगभग उस्तै उस्तै छ, तर सबै पावरफुल टुलहरू हुन् है।
Okay sir.
ल यिनीहरूको सबैको गिटहब खोज्नु होइन, त्यहीँ दिन्छ सजिलै। अब इन्स्टल गर्ने तरिका पनि त्यहीँ छ। इन्स्टल गर्न आएन भने भोलि म गरिदिउँला। आजलाई चाहिँ यो पनि छ तिमीसँग अलरेडी, यो पनि छ, तर यो चाहिँ गराउनु पर्छ ल।
Okay sir.
केही इररहरू आउन सक्छ, इरर आयो भनेदेखि चाहिँ त्यो हेरौँला, अब च्याट जिपिटीसँगै बसेर फिक्स गर्नुपर्छ।
Okay sir.
So okay, आजलाई यति गरौँ है। यो भिडियोहरू हेर बरु आज तिमीले क्लियरली यिनीहरू चाहिँ सबै लेख्नु है, यिनीहरू के के रहेछ हेर्नु, अनि सोसियल इन्जिनियरहरू यिनीहरू भनेको के रहेछ। हुन त त्यहाँनिर अरू पनि छ है टाइपहरू, यति मात्र होइन, अब नयाँ पनि आफूले एड गर्न सक्यो। आजभोलि यस फिसिङ भन्ने आएको छ, स्मार्ट फिसिङ, अनि अर्को ह्युमन एरेस्ट भन्नेहरू हुन्छ।
Okay sir.
हुन त यो सबै फिसिङमै पर्छ। डिजिटल एरेस्ट क्या, तिम्रो फेक पुलिस फेक उस बनेर चाहिँ कसरी गर्छ, म तिमीलाई त्यो पनि भनिदिउँला।
Okay.
कि सुनेको छ कि छैन कतै
Okay. हजुर।
त फेक अरेस्ट क्या, डिजिटल एरेस्ट भनेर सुनेको छ कि छैन? जस्तो इन्डियन सिरिजहरूमा देखाएको हुन्छ नि डिजिटल्ली, हामी चाहिँ पुलिसहरू हो, तपाईँ लास्ट हप्ता चाहिँ यस्तो यस्तो ठाउँमा जानुभएको रहेछ, तपाईँलाई यो चाहिने कानुनको कसुर लागेको छ, तपाईँले यो होटलमा बस्नुभएछ, यस्तो यस्तो ठाउँमा खानुभएछ, तर त्यहाँ चाहिँ एउटा तपाईँले नराम्रो काम यस्तो यस्तो गर्नुभएको छ भनेर चाहिँ तपाईँ कतै जान पाउनुहुन्न, घरमै बस्नुहोस् भन्छ।
ना, छैन सर।
अनि घरमै बसिसकेपछि कतै फोन पनि गर्न पाउनुहुन्न, निस्किन पाउनुहुन्न भनेर एक दुई दिन घरमै कैद गरिदिन्छ। अनि कैद गरेर चाहिँ तिम्रो भोलिपल्ट ल तपाईँ हामी चाहिँ यो अब यो केस यहीँ मिलाउन चाहन्छौँ, तपाईँले हामीलाई यति यति पैसा दिनुहोस्, अनि नत्र भने यो केस चाहिँ माथि कोर्टमा जान्छ, तपाईँलाई धेरै लिगल इस्यु हुन्छ, यति धेरै पैसाहरू लाग्छ भनेर एकदम उसलाई चाहिँ के भन्छ प्रेसरमा ल्याउँछ क्या, टर्चरहरू गर्छन्। अनि त्यसपछि उसले चाहिँ टर्चरमा आएर बिचरा कति लाखौँ लाख पैसाहरू हालिरहेको हुन्छ। यो चाहिँ रियल स्टोरी नै हो है, इन्डियामा भइरहेको।
ब्ल्याकमेल।
ब्ल्याकमेल गरेर इमोसनली टर्चर दिएर अनि पैसा चाहिँ माग्छ, अनि मागेको चाहिँ ब्लक के भन्छ ब्लक गरिदिन्छ क्या है। यो चाहिँ बुझ्नु, यदि यस्तो खालको कतैबाट एक्टिभिटिज आयो, अब ल तपाईँ यस्तो यस्तो ठाउँ जानुभएको रहेछ यस्तो यस्तो भन्यो भने चाहिँ त्यस्तो कहीँ पनि हुँदैन। डिजिटल्ली कहिले पनि पुलिसले चाहिँ तपाईँ भित्र बस्नु यताउता भन्दैन, बरु पुलिसले चाहिँ तुरन्तै तपाईँ हाम्रो कार्यालयमा आउनु यस्तो यस्तो गर्नु चाहिँ भन्न सक्ला, तर त्यस्तो चाहिँ फेक चिजहरू है, त्यो चाहिँ कहिले पनि नपत्याउनु, आफ्नो फ्यामिलीलाई पनि अवेर गर्नु। कसैले ल तपाईँलाई त्यति पैसाको लट्री परेको छ अथवा तपाईँलाई यो आइफोन गिफ्ट छ, पैसा गिफ्ट छ भन्छ, अथवा तपाईँ डिजिटल एरेस्टमा पस्नुभयो यति यति पैसा दिनुहोस् भन्छ भने that's totally के त इलिगल अथवा फेक है। त्यो चाहिँ बुझ्नु, सेमिकले सम्झाउनु पर्यो घर परिवारलाई। Okay, Nice.
Okay sir.
ल आज यति गरौँ, भोलि त्यो कसरी क्रिएट गर्ने मालवेयरहरू अथवा भाइरसहरू कसरी क्रिएट पठाइदिन्छु।